अवैध आप्रवासीहरूलाई खोजी खोजी लखेटिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब मोटो रकम ल्याउन सक्ने धनी आप्रवासीहरूका लागि भने नयाँ भिजा कार्यक्रम घोषणा गरेका छन्। उनले ट्रम्प गोल्ड कार्ड नामक नयाँ भिजा कार्यक्रम सुरु गरेका छन्। यसलाई 50 लाख डलरमा किन्न सकिनेछ। ट्रम्पले यसलाई अमेरिकी नागरिकता पाउने बाटोको रूपमा पनि वर्णन गरेका छन्। अमेरिकी राष्ट्रपतिले ट्रम्प गोल्ड कार्डलाई EB-5 visa कार्यक्रमको विकल्पको रूपमा वर्णन गर्दै भविष्यमा 10 लाख गोल्ड कार्डहरू बेचिने बताएका छन्। उनले यो पहलले राष्ट्रिय ऋण चाँडै चुक्ता गर्न सक्ने पनि दावी गरेका छन्। हाल अमेरिकामा नागरिकता प्राप्त गर्न EB-5 visa कार्यक्रम छ। यो 1990 देखि लागू भएको हो। यस भिजा कार्यक्रमको उद्देश्य विदेशी लगानी आकर्षित गर्नु हो। उक्त भिजा कार्यक्रममा सामेल हुने मानिसले कम्तीमा 1 मिलियन डलर बराबरको लगानी गर्नुपर्नेछ, जसले कम्तीमा 10 रोजगारी सृजना गर्ने हुनुपर्ने प्रावधान रहेको छ। नयाँ भिजा कार्यक्रमका लागि भने झण्डै 70 करोड नेपाली रुपैयाँमा खरिद गर्न सकिन्छ। CNN का अनुसार ट्रम्पले मंगलबार गरेको घोषणा अनुसार धनी विदेशीहरूलाई अमेरिकाले गोल्ड कार्ड बिक्री गर्नेछ। यो भिजा पाएपछि उनीहरूले अमेरिकामा बस्न र काम गर्न अनुमति पाउनेछन्, साथै नागरिकता पाउन पनि सहज बाटो खुल्नेछ। हामी गोल्ड कार्ड बिक्री गर्दैछौँ, ट्रम्पले ओभल अफिसबाट भनेका छन्। तपाईहरूसँग ग्रीन कार्ड छ, तर यो गोल्ड कार्ड हुनेछ। हामी यसको मूल्य 50 लाख डलर तोक्नेछौँ, जसले ग्रीन कार्डका विशेषाधिकारहरू प्रदान गर्नेछ र नागरिकता प्राप्त गर्ने बाटो खोल्नेछ। धनाढ्य व्यक्तिहरू यो कार्ड किनेपछि हाम्रो देशमा आउनेछन्। ट्रम्पका अनुसार गोल्ड कार्ड बिक्री 2 हप्ताभित्र सुरु हुनेछ र लाखौं कार्ड बिक्री हुन सक्ने अनुमान गरिएको छ। के तपाईले रुसी अर्बपतिहरूलाई पनि यो कार्ड बिक्री गर्ने विचार गर्नु भएको छ भन्ने पत्रकारको प्रश्नमा उनले भनेका छन्, हो, सम्भव छ। म केही रुसी अर्बपतिहरूलाई चिन्छु जो निकै असल व्यक्ति हुन्। ट्रम्पसँगै उभिएका व्यापार सचिवले गोल्ड कार्डले हालको EB-5 आप्रवासी लगानीकर्ता भिजा कार्यक्रमलाई प्रतिस्थापन गर्ने बताए। EB-5 कार्यक्रम अन्तर्गत विदेशी लगानीकर्ताहरूले अमेरिकी परियोजनाहरूमा लगानी गरेर रोजगारी सृजना गर्नुपर्नेछ। त्यसपछि भने मात्रै उनीहरू आप्रवासनका लागि भिजा आवेदन दिन सक्छन्। लुटनिकले भने, उत्कृष्ट अन्तर्राष्ट्रिय नागरिक हुन् भन्ने सुनिश्चित गर्न उनीहरू बारेमा हामी निश्चित रूपमा अनुसन्धान गर्नेछौँ। उता युरोपको एक देश जर्मनीले पनि अमेरिकाकै नक्सा कदम पछ्याउन थालेको छ। जर्मनीमा अब फ्रेडरिक देशको नयाँ प्रमुख अर्थात् चान्सलर बन्न सक्ने जनाइएको छ। उनलाई अमेरिकाको ठूलो समर्थक मानिन्छ, तर युरोप र युक्रेनका सम्बन्धमा ट्रम्पका पछिल्ला भनाइका कारण अब उनले अमेरिकाबाट टाढिने कुरा गरिसकेका छन्। यद्यपि फ्रेडरिक र ट्रम्प बीचमा ठूलो समानता पनि छ। ट्रम्प जस्तै उनी पनि नेसन फर्स्ट भन्ने सोच्छन्। गैर कानुनी आप्रवासीहरूप्रति उनको दृष्टिकोण ट्रम्पको जस्तै कट्टरपन्थी रहेको छ। उनी आप्रवासीप्रति ट्रम्प जस्तै अनुदार रहेका छन्। जर्मन चुनावको नतिजा बाहिर आएपछि ट्रम्पले सामाजिक सञ्जाल पोस्टमा भने, जर्मनीमा कन्जर्भेटिभ पार्टीले जित हासिल गरेको छ। अमेरिका जस्तै जर्मनीका जनता पनि विचारहीन एजेन्डाबाट दिक्क थिए, विशेष गरी ऊर्जा र आप्रवासीको मुद्दामा। आज जर्मनीको लागि ठूलो दिन हो। अमेरिका र धेरै युरोपेली देशहरू जस्तै जर्मनीमा पनि ठूलो संख्यामा अवैध आप्रवासीहरू आउँछन्। यो समस्या समाधान गर्न फ्रेडरिकले अध्यागमन कानूनलाई कडा बनाउने प्रतिबद्धता जनाइसकेका छन्। गोल्डेन भिजा कार्यक्रमहरू संसारभरका विभिन्न देशहरूले विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न सञ्चालन गरेको विशेष भिजा योजनाहरू हुन्। यी कार्यक्रमहरू अन्तर्गत निश्चित मात्रामा लगानी गर्ने विदेशी नागरिकलाई ती देशहरूमा बसोबास र काम गर्ने अनुमति प्रदान गरिन्छ। तथापि पछिल्ला वर्षहरूमा केही देशहरूले भने यी कार्यक्रमहरूमा परिवर्तन गरेका छन्। पोर्चुगलले गोल्डेन भिजा कार्यक्रम मार्फत विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्दै आएको छ। यो कार्यक्रम अन्तर्गत न्यूनतम 2,80,000 युरोको लगानीमा आवासीय अनुमति प्राप्त गर्न सकिन्छ। 5 वर्षपछि आवेदकहरूले नागरिकताको लागि आवेदन दिन सक्नेछन्। यस्तै ग्रीसले पनि गोल्डेन भिजा कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसमा 2,50,000 युरोको न्यूनतम लगानीमा आवासीय अनुमति प्राप्त गर्न सकिन्छ। यो कार्यक्रम विशेष गरी तीव्र प्रक्रियाका लागि परिचित छ, जहाँ आवेदन दिएको 60 दिनभित्रमा अनुमति प्राप्त गर्न सकिन्छ। सन् 2023मा ग्रीसले 5,701 गोल्डेन भिजा अनुमति दिएको थियो। इन्डोनेसियाले पनि आफ्नो राष्ट्रिय अर्थतन्त्रलाई वृद्धि गर्न विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने रणनीति स्वरूप नै गोल्डेन भिजा योजना ल्याएको छ। यो कार्यक्रम अन्तर्गत विदेशी लगानीकर्ताहरूलाई 5 देखि 10 वर्ष अवधिको लागि भिजा प्रदान गरिन्छ। यसबाहेक खाडी लगायतका अन्य राष्ट्रहरूले पनि विभिन्न प्रावधान सहित गोल्डेन भिजा जारी गर्दै आएका छन्।